प्लस यो साइप्रसको स्वागत छ तपाईँलाई।
Thank you.
अनि तपाईँलाई यो माहौल त त्यति साह्रो त लागेन होला तपाईँलाई, किनभने यो सानो छ साइप्रस होइन, तैपनि कतिको रमाइलो भयो तपाईँलाई?
यो यति टाढा पनि नेपालीहरूले चाहिँ एउटा यो नयाँ वर्ष तामाङहरूको कस्तो छ जो ल्होसार छ, त्यसको अवसरमा चाहिँ एउटा खुसी साझासाट गर्ने, आएर आफ्नो भनौँ न अरू बेलामा कति तनाव थियो होला, यहाँ आएर चाहिँ उनीहरूले खुसी व्यक्त गर्ने एउटा चाहिँ अवसर पाएको छ र हामीलाई पनि उहाँहरूको कारणले चाहिँ यहाँ आउन पायौँ। रियली ह्याप्पी एन्ड एकदम राम्रो,
खुसी लाग्यो तपाईँलाई?
एकदम मलाई धेरै खुसी लाग्यो।
तपाईँले अहिलेसम्म कति एल्बम गर्नुभएको छ?
मेरो चाहिँ 8वटा एल्बम निस्केको छ।
त्यसमध्ये सबभन्दा राम्रो कुन सबभन्दा दिएको होला?
यस्तो छ, अब त्यस्तो चाहिँ राम्रो भन्ने चाहिँ हाम्रो लागि राम्रो के हुन्छ त्यो पब्लिकको लागि नहुनसक्छ, यो अडियन्सको लागि।
भन्नाले प्रफिट पनि दिन्छ नि, अब तपाईँहरूको प्रफिट प्लस सर्भिस पनि हुन्छ, दुइटै हुन्छ होइन। बढी प्रफिट सर्भिस कुनले चाहिँ दियो जस्तो लाग्यो तपाईँलाई?
अहिलेको लागि चाहिँ एल्बमबाट खासै त्यस्तो चाहिँ प्रफिट हुन्छ जस्तो मलाई लाग्दैन। तर एउटा एल्बम
अडिसनबाट
निकालिसकेपछि एन्टरटेन गर्छु, त्यसबाट चाहिँ आर्टमा चाहिँ लगानी।
जे होस्, आज दुःख सुख गरेर भए पनि सबैजना आउनुभयो यहाँ।
ज्योज्यू,
तपाईँको दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो भन्नाले होल दर्शक
होल दर्शक भन्नाले हाम्रो यहाँ दर्शक हुनुहुन्छ, तामाङ ल्होसार कसरी मनाउने, अब होइन यो यति ठाउँमा पनि आएर मनाउनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ भने तपाईँ खुसी व्यक्त गर्न चाहनुहुन्छ कि त्यस्तै?
अब साइप्रस जस्तो ठाउँमा पनि हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूले चाहिँ कार्यक्रम आयोजना गरेर सोनाम ल्होसारको अवसरमा एकदम भव्य रूपमा सञ्चालन गर्नुभएको छ र गर्नुभएको छ। त्यो अवसरमा चाहिँ उहाँहरूलाई चाहिँ म धन्यवाद अनि बधाई दिन चाहन्छु। र यो नेपालबाट चाहिँ हामीलाई यहाँ चाहिँ ल्याउनु भएको छ। त्यसै गरेर अरू कलाकारहरूले पनि यहाँसम्म चाहिँ आएर आफ्नो प्रेजेन्टेसन चाहिँ राख्ने चाहिँ एउटा मौका चाहिँ अरूलाई पनि प्रदान गर्नुहोला, यति भन्न चाहन्छु। धन्यवाद।
अब आज आइदिनु भयो साइप्रसमा होइन, हामीलाई धेरै धेरै खुसी लाग्यो। अर्कोचोटि आउनुहुन्छ होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
तामाङ गीत गाउँछु म स्पेसली, त्यस कारणले
हामी ल्होसार नै मनाउने हो होइन, ल्होसारमा अब नेपाली तामाङहरू लगायत हरेक हुन्छ होइन, उहाँहरूले बोलाउनु भयो भने त अवश्य आउनुहुन्छ होला होइन?
स्योर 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 होइन, त्यो अब आस्था गएको छ मेरो।
आस्था गर्नु।